नमस्कार, जनस्वास्थ्य कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रोता, हामीले सधैँ चाहिँ आम नेपालीहरूलाई लाग्ने रोगको सन्दर्भमा जनचेतना फैलाउने हिसाबले जनस्वास्थ्य कार्यक्रम रेडियो मिसनले सञ्चालन गर्दै आएको छ। यो जनस्वास्थ्य कार्यक्रममा आजको विषय चाहिँ नि हामीले जनरली भाषामा बोल्ने गेस्ट्रिकको सँगमा चाहिँ नि अब मेडिकल भाषामा गेस्ट्राइटिस। गेस्ट्रिक भनेको के हो र यो गेस्ट्रिक लगाइसकेपछि अथवा गेस्ट्राइटिस भइसकेपछि के कस्ता यसले हामीले समयमा उपचार गरेनौँ भने के कस्ता रोगहरू लाग्न सक्छ, त्यो विषयमा हामी कुराकानी गर्नको लागि कोहलपुर मेडिकल कलेजका आदरणीय कन्सल्टेन्ट फिजिसियन डाक्टर चेतन न्यौपानेज्यूलाई आज हामीले स्टुडियोमा अतिथिको रूपमा निम्ताएका छौँ। उहाँसँग यो मुख्यतः गेस्ट्राइटिस भनेको के हो र यसको उपचार विधि के हो र उपचार सँगसँगै उपचार नगर्दा लाग्न सक्ने रोगहरू के के हुन्छन् भन्ने आम जुन बुझाइ, जुन चिन्ता छ त्यो विषयमा हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। प्राविधिक मित्र प्रतिमा शाहीसँगै म रेडियो मिसनबाट बीपी अधिकारी यहाँहरू सम्पूर्णलाई हार्दिक नमनका साथ स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, यहाँलाई आजको यो जनस्वास्थ्य कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
डाक्टर साहब, यो आम नेपाली बोलीमा गेस्ट्रिक गेस्ट्रिक भन्छन्, तर यहाँहरूको भाषामा गेस्ट्राइटिस भन्छन्। गेस्ट्राइटिस भनेको चाहिँ के हो?
ठ्याक्कै हजुरले भने जस्तै आम नेपाली भाषाले जस्तो ग्यास्ट्रिक भन्छौँ हामी नेपालीहरूले, यसलाई राष्ट्रिय रोग पनि भन्ने गर्छ। हाम्रो मेडिकल भाषामा यसलाई ग्यास्ट्राइटिस भन्छ। जस्तो ग्यास्ट्रिक भनेको हाम्रो पेटभित्रको एउटा म्युकोसा हुन्छ, भित्रको लेयर, त्यो म्युकोसा सुनिनु, रातो हुनु अथवा म्युकोसाको कुनै इन्फ्लामेसन हुनु भन्छ, त्यसलाई नै ग्यास्ट्राइटिस भन्छ।
मान्छेले त भाषा बुझ्दाखेरि डाक्टर साहब मेरो त गेस्ट्राइटिस भएछ अथवा गेस्ट्रिक भएछ, पेट सुन्निया छ, टाउको दुखिया छ, अनि आँखा पनि दुखिया छ, छाती पनि दुखिया छ भन्छन्। गेस्ट्रिकको लक्षण चाहिँ के हो खास?
ठ्याक्कै हजुरले भने जस्तै ग्यास्ट्रिक भएपछि हामी कस्तो किसिमले आउँछौँ भन्दा सुरुमा छाती पोले जस्तो हुन्छ, खाना खाँदाखेरि पेट ढाडिए जस्तो ढुस्स भएको जस्तो हुने, खाना खान मन नलाग्ने, वाक वाकै आउला जस्तो हुने, अनि अलिकति खायो कि अप्ठ्यारो अप्ठ्यारो फिल भइहाल्ने। सुरुमा छाती दुख्ने, छाती दुखेको भित्र मुटु दुख्यो भन्छ हामी नेपालीहरूले म्याक्सिमम्, मेरो मुटु दुख्यो, मुटु पोल्यो भनेर आउनुहुन्छ। मुटु पोल्यो, मुटु पोलेपछि खाना खान मन लागेन, चुकिलो अमिलो डकारो आउनु थाल्यो, पेट फुल्न थाल्यो भनेर आउनुहुन्छ। कसै कसैले अब सुरु सुरुको लक्षण यो हुन्छ, पछि पछि हुँदा हुँदा भोकै लाग्दैन, जतिखेर खाए पनि पेट ढुस्स हुन्छ, अगाडि दुख्छ, पछाडि ढाडमा पनि सर्छ दुखाइ भनेर आउने गर्नुहुन्छ। कति कति ग्यास्ट्रिक बिग्रियो पछि पछि भए पनि त दिशा कालो भएर पनि आउने गर्नुहुन्छ।
डाक्टर साहब, मैले फेरि रिपिट गरेँ, कतिपय मान्छेले टाउको दुख्ने पनि गेस्ट्राइटिसले भयो भन्छन्, कतिपयले यहाँले भने जस्तै मुटु दुख्यो अथवा छाती दुख्यो भने पनि गेस्ट्राइटिस नै भन्छन्, कतिले पेट सुन्नियो, खाने एकदमै चाहिँ नि डकार आयो पनि भन्छन्, होइन? यो खास गरेर गेस्ट्राइटिसले के कारणबाट अथवा पेटमा के भयो भने गेस्ट्राइटिस हुन्छ?
सुरुमा त सुरुमा हामी समग्र नेपालीहरूमा हुने भनेको खानपिन नमिलेरै अस्वस्थकर जीवनशैली भन्छौँ। एकैचोटि धेरै खाइदिने बानी, धेरै लामो समय खाली पेट बस्दिने बानी, खानेकुरामा चिल्लो पिरो अमिलो खट्टो मट्टो अलिक धेरै खाइदिने बानी, मनमा धेरै कुराहरू खेल्ने, एकदम तनाव स्ट्रेसपूर्ण कुराहरू लिने, यस्तो कुराहरूले मेन ग्यास्ट्राइटिस हुन्छ। एउटा त अस्वस्थकर जीवनशैली खानपिनै भनौँ, अर्को भनेको एच पाइलोरी भन्ने ब्याक्टेरिया हुन्छ, त्यो ब्याक्टेरियाले पनि ग्यास्ट्राइटिस गराउने गर्छ।
डाक्टर साहब, फेरि मैले त्यसैमा जोड दिएँ, कतै टाउको दुख्ने पनि गेस्ट्राइटिसले, छाती दुख्ने पनि गेस्ट्राइटिसले, ढाड दुख्ने पनि गेस्ट्राइटिसले, यहाँले भने जस्तै कालो दिशा आउने पनि गेस्ट्राइटिसले। अब यो कारण चाहिँ के हो, त्यो के हुन्छ पेटमा र जसले गर्दा टाउको पनि दुख्ने, छाती पनि दुख्ने, ढाड पनि दुख्ने, यो सबै फङ्सनमा दुख्नुपर्ने अवस्था कसरी सिर्जना हुन्छ?
हामी ग्यास्ट्राइटिस भयो भने पेटभित्र इन्फ्लामेसन जस्तो इन्फेक्सन रातो सुन्निने भएको हुन्छ, त्यो पेन फिल हुन्छ, जस्तो पेन बल अस्वस्थकर हुन्छ, पेट फुल्या हुने, डम्म हुने, चुकिलो अमिलो डकार आइरहने, मुटु पोल्या जस्तो, भटभटी पोल्या जस्तो हुँदा त्यसले गर्दाखेरि इरिटेट फिल भएर टाउको दुख्ने भएको हुन्छ। त्यो दुखाइ हाम्रो नसाहरू अगाडि पछाडि भएको हुनाले अगाडि भयो भने पछाडि फिल गर्ने, एकदम आलस्य जीवन हुने, सबै कुरा पेटमा भएको म्युकोस लेयर भन्छौँ हामी मेडिकल भाषामा, झिल्ली, त्यो झिल्लीमा इन्फेक्सन भयो भने त्यो इन्फेक्सनमा भएको सबै नसाहरू सप्लाई हुने भएले यहाँ दुखे जस्तो यहाँ दुख्ने फिल चाहिँ बिरामीले गर्ने गर्नुहुन्छ।
डाक्टर साहब, अब मैले अलिकति ट्र्याकभन्दा बाहिर गएँ। यहाँ यो हजुरलाई सोध्ने भन्दा हजुरले अहिले एउटा कुरा सोध्नु, अस्वस्थ खानेकुराले गर्दाखेरि समाजमा गेस्ट्रिक्स भन्ने रोग चाहिँ नि व्यापक छ, यो राष्ट्रिय रोग नै हो भन्दै गर्दाखेरि यो गेस्ट्रिक हुँदै गर्दा अथवा अस्वस्थकर खानाले कतिपय अहिलेको अस्वस्थ खानाले लेडिजहरू 10 वर्ष 11 वर्षपछि मेन्सुरेन्स भइहाल्ने र उनीहरूको जुन जेनरल त्यो जुन ह्युमन ऊ चाहिँ नेचर अनुसार चाहिँ नि एकछिन सेक्सुअल पावर बढ्दै जाने र यतातिर त्यही अस्वस्थ कर खानाले जेन्ट्सहरूमा चाहिँ नि जुन शुक्राणु हो त्यो चाहिँ नि कमजोर हुँदै गएर बाँझोपन हुने अथवा त्यो बाँझोपनको समस्या नेपालमा बढ्दो रूपमा जसरी यो राष्ट्रिय रोग छ त्यस्तै गरेर बाँझोपन पनि बढ्दो गएको छ र यसले विकराल रूप लिन सक्छ भनेर धेरैको बुझाइ छ, विज्ञको पनि बुझाइ छ, यहाँहरू जस्तै विज्ञको। यो साँच्चै यहाँको अहिलेको अध्ययनमा विशेष गरेर अस्वस्थ खानेकुराले त्यो पनि असर पार्छ?
अभियसली हजुरले भने जस्तै अस्वस्थ खानेपिना भयो भने हाम्रो शरीरमा के हुन्छ भने हर्मोनल डिसब्यालेन्स भन्छौँ, जस्तो चाहिने हर्मोन ब्यालेन्समा हुनुपर्छ। जो खानेकुरा अस्वस्थ भयो, मानसिक तनाव भयो, स्ट्रेस भयो, सबै कुराले गर्दा अब पेट हामी बिरामी पऱ्यौँ एक किसिमको भन्दाखेरि हामीलाई मानसिक असर परेकै हुन्छ। मानसिक असर पर्ने बित्तिकै हाम्रो हर्मोनहरू डिसब्यालेन्स मतलब सन्तुलन गुमेको हुन्छ, तलमाथि हुन्छ। त्यो भयो भने हाम्रो हजुरले भने जस्तै अरू अरू विभिन्न किसिमका रोगहरू निम्ताउने, अरू अरू रोगहरू लाग्ने पनि गर्ने गर्दछ।
डाक्टर साहबको अहिलेसम्मको मेडिकल हिसाबमा यहाँको चाहिँ नि अब कन्सल्टेन्ट फिजिसियन हुँदै गर्दा यस्ता रोगहरू जसले अब हुन त यो रोगको डायग्नोसिस अरू डक्टरले गर्नुहुन्छ होला, तर यहाँको अध्ययनमा यस्तो यो अहिले जेन्ट्समा शुक्रकीट कम भएर चाहिँ समस्याग्रस्त भएको र लेडिजहरूमा 9-10 वर्षमै मेन्सुरेन्स भएर त्यो हर्मोन वृद्धि हुँदै जाँदा त्यो दुईटाको सिक्वेन्स चाहिँ नमिल्ने र त्यसले गर्दा अलिकति भयावह अवस्था हुँदै गएको भन्ने केही छ हजुरकोमा? यहाँले आउँदाखेरि मेडिकल हिसाबमा आउँदा त्यस्ता बिरामी आएछन्?
यो ठ्याक्कै हजुरले भने जस्तै यो ग्यास्ट्राइटिससँग डाइरेक्ट रिलेट त हुँदैन, तर यो मैले अघि भने जस्तै जस्तो ग्यास्ट्राइटिस भएर ऊ बिरामी जस्तो उसलाई आफूलाई मन सन्तुष्टि नहुने, एकदमै अब पछि दिमागमा असर पर्ने गर्छ। दिमागमा असर पर्यो भने हर्मोनलको कुराले गर्दा त्यो चाहिँ अवश्य हुन्छ। कारण त त्यही हो।
त्यस्ता बिरामीहरू आएछन् अहिले?
त्यस्ता हुन्छन्, तर त्यो पक्ष हामी उपचार गर्दैनौँ, त्यो सम्बन्धित विज्ञलाई पठाइदिन्छौँ हामी त्यस्तो बेला।
त्यो सम्बन्धित विज्ञ भने कुन चाहिँ हुन्छ डाक्टर?
अब सम्बन्धित विज्ञ भनेपछि जस्तो सेरम एनालाइसिस भन्ने हुन्छ। सेरम एनालाइसिस अब बाँझोपन किन भयो भन्दाखेरि हामी चाहिँ स्त्री रोग विशेषज्ञ हुनुहुन्छ नि, जसलाई पनि उहाँहरूले ट्रिट गर्ने गर्नुहुन्छ।
अनि त्यो त जेन्ट्स पनि भयो त।
जस्तो शुक्रकीटको एनालाइसिस गर्नु पर्यो, कति एमाउन्टमा छ, कति एमाउन्टमा जसलाई मुभमेन्ट राम्रो छ कि छैन शुक्रकीटको, सबै कुराहरू किन बाँझोपन भयो त, केटाको कारणले गर्दा भयो कि केटीको कारणले गर्दा भयो कि भन्ने कुरा चाहिँ अब मेन त कारण म्याक्सिमम् केटीकै कारणले हुन्छ, तर केटाको कारणले गर्दा भन्दा नि सेरम एनालाइसिस भन्ने हुन्छ। भन्नाले हाम्रो शुक्रकीटको मात्रा कति छ, एमाउन्ट कति छ, सबै कुरा हेर्नलाई एउटा एनालाइसिस रिपोर्ट हुन्छ। त्यो रिपोर्टमा गडबडी छ भने त्यो अनुसार उपचार हुने भयो, गडबडी छैन भने अब अरू कारण के हो कि भन्ने कुरा हुन्छ।
डाक्टर साहब, फेरि म विषयवस्तुतिर आएँ। कतिपय व्यक्तिहरूले के भन्नुहुन्छ भने मलाई गेस्ट्राइटिस भएको छ, अमिलो पानी आउँछ अथवा अम्लपित्त भए जस्तो टाइपको कुराहरू गर्नुहुन्छ। त्यस्तै कतिपयले त भन्छ मेरो त पेटमा एसिड जमे जस्तो छ, एसिड भएर त्यसले त असर पार्यो भनेर पनि भन्नुहुन्छ। त्यो खास गरेर अम्लपित्त कसरी जम्छ अथवा अम्लपित्त कसरी उत्पादन हुन्छ जसले गर्दा मानव शरीरको हरेक अङ्गमा त्यसले असर पार्छ?
अब जस्तो हामीले अब मेन कुरा ग्यास्ट्रिक भनेपछि खानपानमै आउँछ। जस्तो हामी चिल्लो पिरो तारेको भुटेको खायौँ भने के हुन्छ भने हाम्रो म्युकोसा जुन पेटको भित्री लाइनिङ हुन्छ म्युकोसा भन्छ, त्यो म्युकोसा सुन्निन्छ, रातो हुन्छ। त्यो रातो भएपछि उसले एसिड र बेस ब्यालेन्स गर्ने काम गर्थ्यो, त्यो चाहिँ ब्यालेन्स हुन पाउँदैन र बेसलाई सप्रेस गरेपछि एसिड धेरै बन्ने भयो। पेटमा अभियसली पहिले एसिड हुन्छ, अझै बढ्ने भयो।
होइन, मैले डाक्टर साहब फेरि एउटा कुरा जोडेँ, हामीले भन्दा भाषामा एसिड भन्छौँ तर अरू भाषा डाक्टर साहबको भाषामा अरू नै होला, किनभने एकजनाले मलाई एसिड मैले भन्दाखेरि एकचोटि इन्टरभ्यूमा एसिड भयो भने त पेट त पुरै तहस नहस भइहाल्छ नि, त्यो एसिड हुँदैन भन्ने कुरा गर्नु। मेडिकल भाषामा त्यसलाई अम्लपित्त अथवा के भन्छ जसले गर्दा पेटमा अम्लपित्त अथवा अमिलो पानी आउने यो गेस्ट्राइटिसमा के हुन्छ, के भाषाहरू प्रयोग हुन्छ?
मेनली भन्दाखेरि हाम्रो यो खाने नली र पेट हुन्छ। पेटमा नर्मली एसिड हुन्छ। पेटमा किन एसिड हुन्छ त हामीले विभिन्न किसिमका खानाहरू खान्छौँ, त्यसलाई पचाउनलाई, डाइजेस्ट गर्नलाई, टुक्रा पार्नलाई, सानो पार्नलाई एसिड आवश्यक छ। त्यो एसिड त्यो ठाउँमा भए ठिक छ, त्यसलाई शरीरले एडजस्ट गर्छ। जुन हाम्रो पेटमा एसिड हुन्छ त्यो एसिड रिफ्लक्स भन्नाले माथि आउँछ। जुन हाम्रो खाने नली भन्छ, इसोफ्यागस भन्छ, त्यहाँ रिफ्लक्स माथि आयो, त्यहाँभन्दा तल गयो भने त्यसलाई चाहिँ हामी अमिलो पानी आउने भन्छौँ। हामीले चाहिँ अमिलो कहाँ फिल गर्छौँ भन्दाखेरि हाम्रो खाने नलीमा पेटमा भएको चिज माथि रिफ्लक्स भनौँ, माथि फर्केर आयो भने त्यसलाई हामी भनौँ न अमिलो पानी आयो यसो भन्छौँ। अब ग्यास्ट्रिक हुने मेन कारण त अघि मैले भने जस्तै एक त खानपिनै नमिलेर एक नम्बरमा, जस्तो चिल्लो पिरो अमिलो खट्टो मट्टो खायौँ, दुईमा खाली पेट धेरै बस्यौँ, पेटभरि अगान्जेल एकैचोटि धेरै खायौँ, अनि अर्को कुरा चाहिँ अब निन्दा पुगेन, तनाव स्ट्रेसको कुरा। अर्को अघि पनि भन्यौँ एउटा भयावह आउँदै गरेको एच पाइलोरी भन्ने एउटा ब्याक्टेरियाले गर्दा पनि हुन्छ। अर्को अब हामी नर्मल्ली यो जथाभावी रूपमा पेन किलर भन्छौँ हामी, पेन किलर जहाँ दुख्यो, घुँडा दुख्यो, ढाड दुख्यो, अलिकति महिनावारीमा हाम्रो स्पेसली लेडिजहरूले जथाभावी पेन किलर युज गर्दा पनि हाम्रो पेटमा भएको म्युकोसालाई ब्रेक गरिदिन्छ, त्यसले ग्यास्ट्रिक गराइदिन्छ। अर्को चाहिँ अब अटो इम्युन भन्छ, आफ्नो शरीरले आफ्नो भित्र भएको एन्टिबडीलाई, एन्टिजेनलाई एन्टिबडीले मारिदिने काम गर्छ, त्यसले पनि ग्यास्ट्राइटिस गराउँछ। मेन चाहिँ यही कारण ग्यास्ट्राइटिस पनि दुईवटा हुन्छ, एउटा एकुट भयो, एउटा चाहिँ क्रोनिक भन्छ। एकुट भन्नाले 2 हप्ताभन्दा भित्रको सिम्टम, जस्तो अघि हामीले भने जस्तै पेट फुल्ने, अमिलो चुकिलो पानी आउने, गाह्रो हुने, यो सबै एकुटली 2 हप्ताभन्दा अगाडि छ भने एकुट भन्यौँ। 2 हप्ताभन्दा पछिसम्म पनि भइरहेछ भने त्यसलाई हामीले क्रोनिक भन्छौँ।
र एक्युट भयो भने कस्तो ट्रिटमेन्ट हुन्छ, अब क्रोनिक भयो भने कस्तो खालको ट्रिटमेन्ट हुन्छ?
अब एकुट भयो भने जस्तो हामीले एकुट हुनु मेन रिजन खानपिनै नमिलेर भयो भने खानपिन मिलाउनु पर्यो पहिला। पेटभरि एकैचोटि पनि नखाने, खाली पेट पनि नबस्ने, थोरै थोरै टाइम टाइममा खाने, खाना राम्रोसँग चपाएर खाने गर्नु पर्यो। अर्को चाहिँ एन्टाएसिड भन्छौँ, एउटा हामीले पेटको एसिडलाई कम गर्ने चिजलाई त्यो युज गर्न सकियो। अनि अर्को चाहिँ अब हामीले पिपिआई पनि भन्छौँ, दबाई सर्ट टर्मलाई युज गर्ने, मेन चाहिँ एकुटमा खानपिनलाई बार्ने गर्ने पुग्छ एकुटलाई।
डाक्टर साहब, अब गेस्ट्राइटिस भयो भने त्यो मान्छेले उपचार गरेन अथवा फर the timing यहाँले भने जस्तै क्रोनिक हुँदै गयो अथवा एक्युट हुँदै गयो भने त्यसलाई अल्सर हुन्छ, तर त्यो अल्सर पनि गेस्ट्राइटिसबाटै हुन्छ भन्छन्। कस्तो अवस्था पुगिसकेपछि गेस्ट्राइटिसबाट अल्सर हुन्छ?
ठ्याक्कै हजुरले भने जस्तै अब सुरुमा हुने ग्यास्ट्राइटिस नै हो भनेको पेटभित्र भएको म्युकोसा सुन्निनु, रातो हुनु र म्युकोसालाई ब्रेक हुनु भनेको त्यो चोट पर्नु, त्यसलाई नै अब ग्यास्ट्राइटिस भयो। अल्सर कसरी हुन्छ भने त्यो रिपिटली एसिड बन्दै बन्दै गयो, रातो हुँदै गयो, त्यो टुक्रा गर्दै गयो, घाउ बन्यो भने अल्सर बन्छ। जस्तो हाम्रो छाला यसरी खडिँदै खडिँदै गयो, छाला पुरा गयो भने त्यसलाई पेटमा त्यस्तै भयो भने अल्सर बन्छ। अल्सर बनाउने एउटा कारण त अब यही खानपिनी लामो समयमा क्रोनिक ग्यास्ट्राइटिस हुँदै गयो, खानपिनी नमिलेर। अर्को चाहिँ अब एच पाइलोरी भन्ने एउटा ब्याक्टेरिया छ, त्यो पनि हाम्रो यो नेपाल इन्डियातिर चाहिँ एकदमै धेरै छ एच पाइलोरी भन्ने एउटा ब्याक्टेरिया, त्यसले पनि क्रोनिक ग्यास्ट्राइटिस गराएर अल्सरको रूपमा परिणत गरिदिन्छ।
डाक्टर साहब, अब एकजनाले क्वेसन सोध्नु भएको छ, जसरी चाहिँ एउटा सर्फलाई बाल्टीमा हालेर हामीले सर्फलाई हल्लायौँ भने र त्यो पानी त्यहाँबाट फाल्यौँ भने त्यो सर्फ चाहिँ बाल्टीको छेउछेउमा लाग्छ र त्यो पछि फेरि त्यसलाई सफा गर्नुपर्छ, त्यो जुन फिज हुन्छ बाल्टीभरि लाग्छ। त्यस्तै खाना खाइसकेपछि हामीले त्यो शरीर पेटभित्र चाहिने जुन हामीले पानी खान्छौँ, मर मसलाहरू पानी खाँदाखेरि चाहिँ नि अथवा नखाँदाखेरिको अवस्थामा त्यो पेटमा ठाउँ ठाउँमा त्यो फिज जमे जस्तै गरेर अथवा त्यो नचाहिने चिजहरू पेटभित्र ठाउँ ठाउँमा जम्मा हुन्छ र त्यो जम्मा भएको हामीले निकाल्न सकेनौँ भने अल्सर हुन्छ भन्ने हो र भन्ने सोधेको छ, त्यस्तो हो?
ठ्याक्कै त्यस्तो भने जस्तो रिपिट एकै टाइममा भयो नि त नहोला है, बारम्बार त्यस्तो भइरहेछ, टाइम टाइममा त्यस्तो भइरहेछ। एकचोटि आन्द्रा सुन्नियो, त्यो आन्द्रा सुन्निन निको हुनै पाएन, फेरि हामीले त्यस्तै खायौँ, त्यो सुनिँदा सुनिँदा त्यो आन्द्राको भित्री भाग ब्रेक भन्नाले त्यो भाग खिएर गयो अथवा त्यो भागले ब्रेक भयो भने त्यसलाई नै अल्सर भन्ने एउटा कारण त्यो पनि हो।
यो अल्सर चाहिँ कति प्रकारका हुन्छन्?
अब अल्सर मेनली हाम्रो पेटमा दुई प्रकारको मेनली भन्छौँ, एउटा ग्यास्ट्रिक अल्सर भन्छौँ, एउटा चाहिँ ड्युडोनल अल्सर भन्ने भन्छौँ। अब ग्यास्ट्रिक र ड्युडोनल अल्सर चाहिँ दुई टाइपको अल्सर हुन्छ, स्पेसल्ली खानपिनै नमिलेर एउटा हुने, अर्को चाहिँ एच पाइलोरी भन्ने ब्याक्टेरियाले हुने कारण अघि हामीले भन्यौँ दुईवटा कारणले मेन हुन्छ। अब थाहा पाउने कसरी त ग्यास्ट्रिक अल्सर भयो कि ड्युडेनल अल्सर भयो थाहा पाउने चाहिँ अल्सर भन्दा बित्तिकै कुनै पनि घाउ हुनु, जस्तो हामीले घाउ भयो त्यसमा नुन हाल्यो भने कसरी पोल्छ, त्यसै गरी हामीले खाना खाना बित्तिकै पेटको अल्सर छ, ग्यास्ट्रिक अल्सर छ भने खाना बित्तिकै दुखिहाल्छ। त्यो खाना पेटमा जान बित्तिकै यस्तो दुख्छ, सिभियर पहिला कहिल्यै फिल नभएको दुखाइ हुन्छ। र ड्युडेनल अल्सर भयो भने खाना बित्तिकै दुख्दैन, खाएको 2-3 घन्टापछि दुख्छ। किन भन्दाखेरि त्यो खाना ड्युडोनममा पुग्न टाइम लाग्छ 1-2 घन्टा, त्यो टाइम लागेपछि फिल हुन्छ। जस्तो 2-3 घन्टापछि दुख्छ, त्यतिखेर भोक लागिसकेको हुन्छ। खाएपछि दुख्यो भने ग्यास्ट्रिक अल्सर, भोकमा दुख्यो भने ड्युडेनल अल्सर, सामान्य भाषामा बुझ्दाखेरि।
अब डाक्टर साहब, यो पेप्टिक अल्सर, डुओडेनल अल्सर, खास गरेर पेप्टिक अल्सर कहाँनिर फोकस हुन्छ मान्छेको शरीरमा र डुओडेनल अल्सर कहाँनिर फोकस हुन्छ अथवा कुन ठाउँमा चाहिँ हामीले देख्ने गरेका छौँ प्रायः?
अब स्पेसली हजुरले भने जस्तै अल्सर देख्नलाई त हामीले इन्डोस्कोपी भन्ने हुन्छ, मुखबाट सामान्य भाषाभन्दा पाइप हालेर हेर्ने प्रक्रिया। त्यो हेऱ्यौँ भने हामीले हेर्दै जाँदा कहाँ लोकेसन छ, मोस्ट कमन भनेको फर्स्ट पार्ट अफ ड्युडेनममै हुन्छ। त्यो कारण अब खानपिन नमिलेर प्लस एच पाइलोरी भन्ने ब्याक्टेरियाले हुने हो। त्यसको अलावा सेकेन्ड पार्ट अफ ड्युडेनम अनि ग्यास्ट्रिकको एन्ट्रम भन्ने पार्ट हुन्छ। एन्ट्रम भन्ने पार्टमा मेडिकल भाषामा भन्छ हामी ग्यास्ट्रिक पेट भयो, पेटबाट सानो आन्दा सुरु हुँदाखेरि first part of duodenum, second part of duodenum भन्छ। यो साइडमै बढी अल्सरहरू देखिने गरेको हुन्छ।
यो खास गरेर पेप्टिक अल्सर र डुओडेनल अल्सरमा के फरक छ अथवा यो पेप्टिक अल्सर अलिक डेन्जर हो वा डुओडेनल अल्सर डेन्जर हो?
सामान्य भाषामा भन्दाखेरि ड्युडेनल अल्सरभन्दा हाम्रो यो ग्यास्ट्रिक अल्सर चाहिँ डेन्जर भन्छ। किन भन्दा ग्यास्ट्रिक अल्सरबाट क्यान्सर हुने चान्स ड्युडेनमभन्दा बढी हुन्छ भन्छ हाम्रो भाषामा। जब हामीले ग्यास्ट्रिक अल्सर इन्डोस्कोपीमा देख्यौँ भने बायोप्सी भन्ने हुन्छ, त्यो क्यान्सरको जाँच छ कि छैन भनेर स्पेसली लिनै पर्छ भन्छ। किन अब अल्सर हुँदा हुँदा क्रोनिक टाइमसम्म घाउ भइरहेको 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 भने त्यसलाई सेलहरू चेन्ज भएर क्यान्सरमा परिणत भइदिन्छ, एउटा कारण। अब त्यो कारण एउटा खानपिन नमिलेरै भयो, अर्को चाहिँ एच पाइलोरी भन्ने भयो। अब स्पेसली खानपिन नमिलेर ग्यास्ट्रिक हुने चाहिँ ग्यास्ट्रिक अल्सरमा बढी हुन्छ र एच पाइलोरी चाहिँ ड्युडोनममा बढी हुन्छ। एच पाइलोरी चाहिँ उपचार गरे निको हुन्छ भन्नाले त्यो ब्याक्टेरियालाई मार्ने एन्टिबायोटिक दिउँ भने त्यो चाहिँ पूर्ण रूपमा निको हुन्छ, चान्स चाहिँ कम भयो। तर ग्यास्ट्रिक अल्सर खानपिनै मिलेको छैन भने सधैँ उसले त खानपिन मिलेको छैन, जहिले अल्सर भइरहेछ अल्सर भइरहेछ भने त्यहाँ भएको सेलहरू एब्नर्मल सेलमा परिणत भएर क्यान्सर बन्ने भयो।
डाक्टर साहब, अब गेस्ट्राइटिस पछि अल्सर, अल्सर पछि अब क्यान्सर, यो गेस्ट्राइटिस पछि अल्सर, अल्सर पछि क्यान्सर हुँदै गर्दाखेरि अहिले मानव शरीरमा डाक्टर साहबलाई अब हामीले बाहिर सुन्दाखेरि अब गेस्ट्राइटिसबाट पनि मान्छेको चाहिने पेट पनि दुख्ने, टाउको दुख्ने, छाती मुटु पोल्ने, ढाड दुख्ने अथवा चाहिँ खुट्टा झमझमाउने धेरै खालका लक्षण हुन्छन् भने भनिन्छ। अब त्यो डाक्टर साहबलाई थाहा हो। त्यसपछि अल्सर भइसकेपछि डाक्टर साहबले भने जस्तै पेप्टिक अल्सरमा पेट पोल्ने अथवा चाहिने खाना खाने बित्तिकै पेट दुख्ने विभिन्न खालका हुने भयो, कालो दिशाहरू आउने, रगत उल्टी हुने अल्सरमा होइन।
कालो दिसाहरू आउने, उल्टी, रगत उल्टी हुने। हजुर,
त्यसपछि अब क्यान्सर भइसकेपछि थाहा पनि नपाउने र मान्छे मरिहाल्ने, यो खास गरेर यो क्यान्सरसम्म कसरी पुग्छ?
हजुरले भने जस्तै क्यान्सर एकैचोटि हुँदैन, क्यान्सर हुनलाई टाइम लाग्छ। जस्तो पहिला चाहिँ ग्यास्ट्राइटिस हुनु पर्यो, ग्यास्ट्राइटिस भएर अल्सर हुनु पर्यो, अल्सर बिग्रेपछि क्यान्सर हुनु पर्यो भनेको लङ टाइमसम्म ग्यास्ट्रिकको सिकायत भइसकेको मान्छे, एउटा हिस्ट्री हुनु लामो ड्युरेसनसम्म ग्यास्ट्रिकको सिकायत भएको मान्छेलाई क्यान्सर हो कि भन्ने थाहा पाउनलाई एउटा चाहिँ ग्यास्ट्रिकको लक्षण लामो समयसम्म भएको हुनु पर्यो। ग्यास्ट्रिकको लक्षण भन्दा अघि हामीले भने जस्तै पेट पोल्ने, खाना खान मन नलाग्ने, वाकवाकी आउने, चुपिलो अमिलो पानी आउने, आलस्य हुने, अब कहिलेकाहीँ दिशामा रगतै देखिने, उल्टी हुने, यी सबै भइसकेपछि अब क्यान्सर हो कसरी थाहा पाउने भन्दा क्यान्सर भइसकेपछि हामीले त्यो अल्सर ग्यास्ट्रिकले गर्दा खानै सक्दैन, खाएकै दुख्छ, मान्छेले खाएपछि दुख्छ भनेपछि नखानेमा जान्छ ऊ, नखाँदा नखाँदा उसको शरीर सुकेर कमजोर भइसकेको हुन्छ, दुब्लो पातलो मोटाउँदैन, दुब्लो पातलो हुन्छ, दिशामा कालो दिशा देखिरहन्छ, दिशा कालो भइरहन्छ। हुँदा हुँदा भमिट जस्तो अल्सर भइसक्यो भने पेटभित्रको आन्दा साँघुरो भइदिन्छ। पेटभित्रको आन्दा साँघुरो भयो भने खाना तल जान सक्दैन, माथि मुखबाट जे खायो त्यही उल्टी भइहाल्ने, दुब्लाउँदै जाने।
अरू अरू किसिमका सेकेन्डरी इन्फेक्सन, अब क्यान्सर भयो भने शरीरमा रोगसँग लड्ने क्षमताहरू कमजोर हुँदै जान्छ। शरीरमा लड्ने क्षमता कमजोर हुँदै जाँदा अरू किसिमका सामान्य रुगाखोकी बढी लागिहाल्ने, निमोनिया भइहाल्ने, अरू किसिमका रोगहरू पनि देखिहाल्ने हुन्छ। अब पेटमा भन्दाखेरि घाउ छ, अल्सर छ, क्यान्सर छ भने खाना बित्तिकै पेट दुख्छ, उसले खानै खान छोडिदिन्छ। खानै खान छोडेपछि के हुन्छ त, दुब्लाएर पातलो हुने भइहाल्यो, एकदम जेउ नलाग्ने भयो, दिशा कालो भइरहने भयो। अरू अरू यस्ता यस्ता क्यान्सरका लक्षणहरू देखियो भने हामीले अब अल्सरबाट ग्यास्ट्रिकबाट अल्सर, अल्सरबाट क्यान्सर भयो कि भन्ने एउटा सामान्य हिसाबमा थाहा पाउन सक्छौँ।
क्यान्सर त अब हजुर विशेषज्ञ होइछैन, तर पनि मैले यो क्यान्सरको कुरा आउँदै गर्दाखेरि गेस्ट्राइटिसपछि अल्सर, अल्सरपछि क्यान्सर हुँदै गर्दाखेरि क्यान्सरको सम्म पुग्दाखेरि त्यसले चाहिँ कालो दिशा गर्ने अथवा चाहिँ ब्लड चाहिँ भोमिट गर्ने, अब मान्छे सुक्दै जाने, त्यति अवस्था पुग्दै पनि थाहा पाएर पनि अब मेडिकल्ली चाहिँ ट्रिटमेन्ट नभएर हो वा के हो, लास्ट आवरमा first stage, second stage, third stage पनि थाहा नपाएर फोर्थ स्टेजमा बल्ल मेडिकल्ली थाहा पाउने र त्यो मान्छेको डेथ हुने, यो किन हुन्छ? त्यो मान्छेको लापरवाही हो या हाम्रो कुनै त्यहाँ हामी कहीँ चुकेका हुन्छौँ मेडिकल्ली पनि?
हो, पहिलो कुरा त हामी चुकेकै भन्छौँ, किनभने उपचार पद्धति महँगै छ। मान्छेहरूले अब उपचार गर्न जाँदाखेरि हाम्रो राज्य संस्था सबै कुराले महँगो भएर पनि उपचार नआएको हुनसक्छ एउटा। अर्को कुरा चाहिँ आफै पनि आफ्नो स्वास्थ्यप्रति आफै एउटा भनौँ न स्वास्थ्यप्रति आफै अलि हेलचेक्राइ, आफैले हेलचेक्राइ गरेर पुग्छ। अब क्यान्सर आजको भोलि हुँदैन, अब लामो समयसम्म हुँदै हुँदै आउँदाखेरि एकचोटि भए पनि के छ त हेरौँ। अब एकचोटि कालो दिशा आइसक्यो भयो अथवा उल्टी आइसक्यो भने एकचोटि मुखबाट पाइप हालेर भन्छ नेपाली भाषामा, एन्डोस्कोपी गरी हेरौँ।
एन्डोस्कोपी।
एन्डोस्कोपी छ भने त्यो घाउ देखियो भने घाउबाट बायोप्सी भन्ने ल्याऊँ, बायोप्सी मासुको टुक्रा निकालेर ल्याबमा पठाएर क्यान्सरमा परिणत भयो कि भएन, अल्सरै छ भने अब अल्सरको उपचार गरौँ। क्यान्सर भइसकेको छ भने अब सुरुको पहिलो अवधिमा छ भने कहीँ फैलेको छैन भने त सानो अपरेसन गरे पनि भइहाल्छ। अब फैलिसकेछ भने त अपरेसनले पनि काम छैन, अब केमोथेरापी अरू अरू कुराहरू जानुपर्ने हुन्छ। त्यो र अब दुईवटा कुरामा चुक्यो, एक चाहिँ अब महँगिलो खर्चिलो उपचार पनि छ नेपालमा, अब मान्छेहरूको आय स्रोत सबै कमै छ। अर्को कुरा चाहिँ आफूले आफ्नो स्वास्थ्यप्रति त्यति हेलचेक्राइ गरे हुनाले यो स्वास्थ्य पुग्छ।
हामीले यसरी रेडियो मार्फत आम 20 लाख जसले सुनिरहनु भएको छ गेस्ट्राइटिस भने के हो र भन्दै गर्दाखेरि हामीले अब दिशा गर्दाखेरि कालो दिशा हुन्छ भन्दा हाम्रो त समाजमा कोदो खाने चलन छ है, अनि खसी काटिसकेपछि भुटुवा खाने चलन छ, त्यस्तो भुटुवा र कोदो खाँदा पनि कालो दिशा आउँछ।
हो हजुरले ठ्याक्क
त्यो हो, त्यस्तोमा फेरि यहाँ श्रोताहरूले चाहिँ नि कालो दिशा आयो, म चाहिँ नि अब गेस्ट्राइटिस भयो अथवा चाहिँ अल्सर भयो अथवा चाहिँ नि मलाई क्यान्सरतिर गयो भन्ने फिलिङ होला। त्यसमा चाहिँ हामीले कस्तो बेलामा कालो दिशा आउँछ भनेर भन्ने।
अब नर्मल्ली हजुरले भने जस्तै हामीले कोदो खायौँ कालो आउँछ, अब रक्तेमाझी खायौँ कालो आउँछ, जस्तो हामीले आइरन रगत कम भएको बढाउने आइरन दबाई खायो भने दिशा कालो आउँछ, त्यसमा हामी झुक्किनु भएन। अब अल्सर हुनलाई पेटमा ग्यास्ट्रिकको सिम्टम भन्नाले त्यही, अनि पेट दुख्ने, अमिलो चुकुलो आउने, पेट भरिने सबै लक्षण भएर कालो आएको छ भने ग्यास्ट्रिकतिर जानु पर्यो। केही छैन तैपनि हामीले खाएपछि कालो आयो भने यो नर्मल्ली हो। जस्तो हामीले कोदो खाँदा कालै आयो, अब रक्त भएपछि खाँदा अनि आइरनहरू हामीले रगत बढाउने दबाईहरू खान्छौँ, त्यो खाँदा पनि दिशा कालो आउन सक्छ।
हामी छोटो विश्रामपछि फेरि आउनेछौँ। सुन्दै हुनुहोला रेडियो मिसन 90.6 मेगाहर्जमा। विश्रामपछि म कोहलपुर मेडिकल कलेज कोहलपुरका आदरणीय doctor physician, consultant physician doctor चेतन न्यौपाने सरलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, अब अहिले हामीले कुरा गरे जस्तै अब यो गेस्ट्राइटिस भइसकेपछि टाउको दुख्ने, ढाड दुख्ने अथवा चाहिँ पेट दुख्ने, कालो दिशा आउने, खुट्टा झमझमाउने लगायतका सबै रोगहरू जब एकैचोटि आउँछ त्यो बेलामा त्यो बेलाको अवस्थालाई हेर्दाखेरि खास गरेर गेस्ट्राइटिस भएको मान्छेलाई टाउकोसम्म दुख्दाखेरि मान्छेले धेरैले के भन्छ भने मेरो प्रेसर बढ्यो कि भनेर मान्छेले प्रेसर हेर्नतिर गएका हुन्छन्। खास गरेर यो टाउकोसम्म दुख्नुपर्ने कारण के हो?
अब हजुरले भने जस्तै मेन टाउको दुख्ने कारण त हामी इरिटेट भएरै हो, ग्यास्ट्राइटिस भएर भोक निन्द्रा सब कुरा बिगार्छ। भोक निन्द्रा आराम केही छैन भने मान्छे सन्तुलित हुँदैन। त्यसैले त्यो कारणले मेन कारण टाउको दुखाइको कारण त्यही नै हो। निन्द्रा पर्दैन, भोक छैन, खान मन छैन, जीवनशैली अस्वस्थ गर्छ भने या खुसी नै छैन शरीरमा भने मेन कारण चाहिँ टाउको दुख्ने ग्यास्ट्राइटिसमा त्यही नै हो।
मुटु दुख्ने अथवा हरेक नागरिकले भन्छ मुटु दुख्ने, छाती दुख्ने। मुटु त के दुख्यो होला र छाती नै दुख्यो होला, तर भनाइमा हामीले मुटु दुख्यो भन्छौँ।
हो,
छातीसम्म त्यसले किन पोल्छ?
त्यो किन पोल्छ भन्दा हाम्रो मुटु पनि हुने छातीमै हो, हाम्रो खाने नली पनि छातीभित्रै हुन्छ। स्पेसली किन मुटु पोल्छ भन्दा हाम्रो पेटमा एसिड हुन्छ, त्यो एसिड रिफ्लक्स भनेको एसिड पेटबाट खाने नलीमा आइरहँदा त्यहाँभित्र म्युकोसाहरू एकदम सुनिन्छ, रातो हुन्छ, त्यो ठ्याक्कै हाम्रो मुटु छातीतिर हुने भएको हुनाले आम मान्छेहरूले मेरो मुटु पोल्यो भन्नुहुन्छ। मुटु पोल्यो भनेको अब हाम्रो पेटमा भएको एसिड खाने नलीमा माथि आइरहेछ भने त्यसलाई चाहिँ मुटु पोल्यो भनेर बुझ्ने। जसलाई हामीले हर्ट बर्न भन्छौँ मेडिकल भाषामा, त्यसलाई नेपाली हामी सबैजनाले सुन्दै आएको भन्दै आएको मेरो मुटु पोल्यो डाक्टर साहब भनेर आउनुभयो भने हामी त्यसलाई नै बुझ्छौँ।
अब मुटु त पुग्यो, त्यो कुनै मान्छेको ढाड दुखिया छ भने पनि अहिले मेरो ढाड दुख्यो भन्ने हुन्छ, त्यसलाई पनि गेस्ट्राइटिसले दुखेको भने डक्टरहरूले कहिले कहिले अब त्यो गेस्ट्राइटिसको दबाई दिने गरेर पाइन्छ। त्यो खास गरेर ढाड चाहिँ किन दुख्छ, त्यसको असर कसरी ढाडसम्म पुग्छ?
अब कसरी पुग्छ, जुन हाम्रो पेटसँग सबै कनेक्सन भएको हुन्छ। पेटमा भएको म्युकोसा रातो हुनु मतलब त्यहाँ सङ्क्रमण छ, इन्फेक्सन छ, इन्फ्लामेसन, स्पेसली इन्फ्लामेसन छ। त्यो इन्फ्लामेसन भएको पेट अगाडि पछाडि ढाड सबैसँग कनेक्सन, नसाहरूसँग कनेक्सन भएको हुन्छ। अनि फिल के हुन्छ भने अगाडि दुख्यो पछाडि सर्यो, ढाडतिर सर्यो डाक्टर साहब भन्नेको मेन कारण चाहिँ हाम्रो शरीरमा भएको नसाहरूको कनेक्सनले कारणले गर्दा त्यस्तो भएको।
डाक्टर साहब, मैले अलिकति फरक प्रसङ्ग भने कतिपय ठाउँमा मैले देखेको छु, मेरो टाउको दुखेर चोप एकदमै फुट्ला जस्तो भएको छ, अनि त्यसले चाहिँ नि मलाई टाउको दुख्ने अथवा चाहिँ सिटामोल चाहियो भनेर माया हुन्छन्। तर त्यो पछि त्यो मान्छे मेडिकली रूपमा यहाँहरू जस्तो कन्सल्टेन्ट फिजिसियन कहाँ जाँदा उसको चाहिँ गेस्ट्राइटिस बल्झिसकेको हुन्छ। खास गरेर मेडिकल हलमा जाने आम जति श्रोता हुनुहुन्छ उहाँहरूले चाहिँ के बुझ्नुपर्छ र टाउको दुखेको योसम्म हुन्छ भनेर यहाँले सन्देश दिन चाहनुहुन्छ?
अब स्पेसली भन्दाखेरि टाउको दुख्ने कारण धेरै हुन्छन्, डरलाग्दा कारण पनि हुन्छन्, सामान्य कारण पनि हुन्छन्। पहिला आउनुभयो भने डरलाग्दा कारणहरू हुन् कि होइनन् पत्ता लगाउनु पर्यो। टाउकोमा अब कुनै नसा बुझेर, नसा फुटेर, अब प्रेसरको कारणले हो कि अरू कुनै कारणले हो कि त्यो छुटाउनु पर्यो पहिला कुरा। अब सबै कुरा नर्मल छ, केही पनि छैन, टाउको स्टिल दुखिरहेछ भने हामीले ग्यास्ट्राइटिसको सिम्टमहरू छ कि छैन, लामो समयसम्म उहाँलाई मानसिक तनाव भइरहेछ, ग्यास्ट्रिकले गर्दा निन्दा पुगिरहेको छैन, खानपिन पुगिरहेको छैन भने कतै हाम्रो ग्यास्ट्रिकले गर्दाखेरि टाउको दुखेको कि भनेर हामी अनुमान अर्थात् हामी त्यो गर्न सक्छौँ। अरू टाउको दुखाइको अरू कारणहरू केही छैन भने हामी ग्यास्ट्रिकतिर जान्छौँ।
डाक्टर साहब, अब मैले अलिकति फेरि फरक प्रसङ्गमै गएँ। कतिपय बिरामीले के भन्छ भने हामी हस्पिटल जान्छौँ, अब हस्पिटल जाँदाखेरिको डाक्टर साहबहरूको ट्रिटमेन्टको अवस्था र मेडिकल के अरे क्लिनिकमा जाँदाखेरिको डाक्टर साहबहरूको हेराइ फरक हुन्छ। अब हस्पिटलमा गयो भने तपाईँलाई के भएर आउनुभयो भन्दाखेरि मेरो पेट पनि दुखिया छ, टाउको पनि दुखिया छ, ढाड पनि दुखिया छ भनेपछि ए ल यो दबाई खानु भनेर पठाइदिने। तर मेडिकल हल अथवा क्लिनिकहरूमा गयो भने अलिकति बढी फोकस गरेर तपाईँ कहिलेदेखि दुखेको, के दुख्यो, अलिक हिस्ट्री लिएर दबाई दिने। यसले गर्दाखेरि त्यो बिरामी पछि गएर कालान्तरमा गएर कुनै बिरामी अब क्लिनिकमा गएर खर्च गरेर गऱ्यो भने त्यो केही उपचार गरेपछि त्यो निको हुँदै जाने, तर हस्पिटलमा गइसकेपछि त्यो बिरामी झन् बल्झिँदै गएर थप दबाई गर्नुपर्ने। यस्तो वातावरण चाहिँ किन देखिन्छ होला? आम बुझाइमा किन आउँछ यस्तो कुरा?
अब मेरो जीवनमा त त्यस्तो भएको छैन। मैले जहाँ प्र्याक्टिस गरेको छु 80% रोग यो हिस्ट्रीबाटै पत्ता लाग्छ। हिस्ट्रीबाटै हामी मलाई यो रोग हिस्ट्री सुन्दै सुन्दा दोहोरो वार्तालाप हुँदै जाँदा क्रस क्वेसन गर्दा जाँदा उहाँले भनेको लक्षणअनुसार मलाई उहाँलाई यो रोग भएको हुनसक्छ है भनेर 80% मैले त्यसलाई डायग्नोज गरिसकेको हुन्छु। अब मैले कन्फर्म गर्नलाई मैले पत्ता लगाएको हिस्ट्रीबाट सोधेको कुरालाई कन्फर्म गर्नलाई सीमित जाँच, सबै जाँच गर्नु परेन, उहाँले कुन कुन लक्षण भन्नुभएको छ त्यो अनुसार जाँच पठाउने कुरा आउँछ। अनि जाँचले मैले हिस्ट्रीबाट पत्ता लगाएको कुरालाई सपोर्ट गर्यो भने हामी उपचारमा अगाडि बढ्छौँ।
डाक्टर साहब, मैले एउटा फेरि अर्को प्रश्न जोडेँ। अब गेस्ट्राइटिस भइसकेपछि अल्सर, अल्सरपछि क्यान्सरको डरलाग्दो अवस्था आउँछ भने अब कतिपय मानिसहरूको गेस्ट्राइटिसपछि अल्सर, अल्सरपछि स्टोमस क्यान्सर भएको पाइएको छ। स्टोमस क्यान्सरमा चाहिँ के देखिन्छ भने पुरै पेटभरि घाउै घाउ देखिन्छ। त्यो अवस्थासम्म डाक्टर कहाँ चिकित्सक कहाँ जाँदाखेरि गेस्ट्रिककै दबाई दिने, गेस्ट्रिककै दबाई दिने, त्यसपछि चाहिँ अब केही भयो भनेदेखि अल्सरको दबाई दिने, त्यो बाहेकका फर्दर ट्रिटमेन्ट चाहिँ अलिक कम गरेको पाइन्छ। त्यो कारण चाहिँ के होला? यहाँको अध्ययनले के देखाउँछ? त्यो मान्छे लास्ट आवरमा गएपछि डाक्टर साहबलाई गाली गर्ने त्यो वातावरण पनि कहीँ कहीँ देखिएको छु मैले।
त्यो कारण के होला? मान्छेले धेरै उपचार खर्च गरिसकेको हुन्छ, तर डे टु डे हस्पिटल जान्छ, उसले चाहिँ गेस्ट्रिकको मात्रै दबाई खान्छ, मेडिकल हलमा जान्छ, गेस्ट्रिकको मात्रै दबाई खान्छ, तर उसलाई स्टोमच क्यान्सर भइसकेको छ, पेटभरि आन्द्रा पुरै घाउ भइसकेको हुन्छ। यी केसहरू, यस्ता केस कसरी अध्ययन गर्नुहुन्छ यहाँले?
अब हजुरले भने एकदम राम्रो सही कुरा उठाउनु भयो। यसमा के हुन्छ भने अब ग्यास्ट्रिक हुने कारण के त, ग्यास्ट्रिक केले गरायो, त्यो ग्यास्ट्रिक क्यान्सरसम्म के कारणले गर्दा त्यो पत्ता लगाउन चिकित्सकको एउटा कर्तव्य हो। जस्तो खानपिन नमिलेर हो भने खानपिन मिलाउनुतिर जाने, दबाई मात्रै दिएर भएन। अनि अब हामीले खानपिन मिलायौँ, दबाई दियौँ भने एसिड कम गर्ने दबाई मात्रै दिएर भएन। अब कारण छ एच पाइलोरी भन्ने ब्याक्टेरियाले भएछ भने हामीले ग्यास्ट्रिकको दबाई दिएर निको हुँदैन, अलि केही टाइम निको भए जस्तो हुन्छ, फेरि त्यो हामीले ग्यास्ट्रिकको दबाई सकिने बित्तिकै उसलाई फेरि सुरु हुन्छ, फेरि त्यस्तो भइरहन्छ। भन्नाले हामीले अब सर्ट टाइम 2 हप्ताभन्दा अगाडिको ग्यास्ट्रिकको दबाई छ भने त खासै केही आत्तिनु परेन। लामो समय लामो टाइमसम्म ग्यास्ट्रिकको सिकायत भइसक्नु भयो कि भन्यो भने हामीले कारण खोज्नु पऱ्यो। एउटा त अस्वस्थकर जीवनशैली, खानपिन कस्तो मिला छ छैन त्यो सोध्नु पऱ्यो। अर्को चाहिँ अब एच पाइलोरी भन्ने ब्याक्टेरिया छ कि छैन भन्नु पऱ्यो। त्यो सिम्पल टेस्टबाट थाहा पाइहाल्छ। जस्तो एच पाइलोरी छ कि छैन थाहा हुनलाई एउटा हामी दिशा भन्छौँ, दिशाको जाँचबाट पनि थाहा हुन्छ। अर्को ब्रेथलाइजर भन्छौँ, फुकेर फुकेर पनि जाँच हुन्छ। अर्को भनेको मुखबाट पाइप हालेर सम्बन्धित त्यो रातो भएको म्युकोसाबाट सानो टुक्रा निकालेर बायोप्सी गरेर एच पाइलोरी भन्ने छ कि छैन हेरेर हामीले ऱ्यापिड युरिएज टेस्ट भन्ने हुन्छ, त्यो टेस्टबाट पनि छुटाउन सक्छौँ। त्यो छुटाइयो, हामीले एच पाइलोरी ट्रिट गरियो भने क्यान्सरसम्म पुग्नु परेन। अब त्यो गरिएन, खालि ग्यास्ट्रिकको मात्रै दबाई दियो भने त्यो कहिले निको हुँदैन, दबाई खाँदै कम भयो जस्तो हुने, फेरि बल्झिने फेरि बल्झिने हुँदा हुँदा लास्ट स्टेज आउन सक्छ। त्यसैले अब जस्तो लामो समय घुँडा दुख्यो, ढाड दुख्यो, महिनावारीको टाइममा धेरै पेन किलर त्यो दुखाइ कम गर्ने जस्तो ब्रुफिन, फ्लेक्जन अनि एस्पिरिन यिनीहरू खाने मान्छेहरूलाई पनि लामो समय ग्यास्ट्रिक हुँदा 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 परि क्यान्सरमा परिणत हुनसक्छ। यी कारणहरू पत्ता लगाएर धेरै लामो समय यस्तो दबाई युज नगर्नु भन्ने, यस्तो गऱ्यो भने क्यान्सरसम्म पुग्न सकिँदैन जस्तो लाग्छ।
डाक्टर साहब, कतिपय मेडिकल हलहरूमा अथवा चाहिँ डाक्टर साहबहरूले जब गेस्ट्राइटिस हुन्छ त्यो बेलामा रेनिटेटदेखि लिएर अब जेलिसेलदेखि लिएर विभिन्न दबाईहरू दिएर पठाउने गरेको पाइन्छ। अब त्यो पनि दबाई पनि डाक्टर साहबहरूले कतिपय चाहिँ 5 दिनको लागि 7 दिनको लागि दबाईहरू दिनुहुन्छ, तर मान्छेले रेगुलर रेनिटेट खाइरहेको हुन्छ, प्रायः जसो जेलसेल पनि पानीमा हालेर अन्य दबाई पनि खाइरहेको हुन्छ। कति दिनसम्म त्यो मान्छेले गेस्ट्राइटिसको दबाई खाने र त्यसपछि पनि निको भएन भने कति दिनपछि फर्दर थप ट्रिटमेन्ट गर्नुपर्छ?
यस हजुरले भनाइमा मेरो भनाइ के छ भने मेन कारण खानपिन बिग्रेर, खानपिन मिलाउने, टाइममा खाने, टाइममा सुत्ने बानी सधैँ जिन्दगीभरि गरौँ, दबाई एक हप्ताले खाउँ भन्छु म त। अब हामी एक हप्ता दबाई खायौँ ठिक भयो, फेरि खानपिन हाम्रो त्यस्तै भयो, चिल्लो पिरो अमिलो खायौँ, रक्सी खायौँ, चुरोट खायौँ, खाना धेरै खायौँ, खाली पेट बस्यौँ, मनमा कुराहरू खेल्यौँ भने एक हप्ता ठिक होला, त्यो फेरि रिपिट भइहाल्छ। भनेको जीवनशैली सुधारौँ, पहिला खानपिन सुधारौँ, रक्सी नखाउँ, चुरोट नखाउँ, पोलेको नखाउँ, चिल्लो पिरो अमिलो नखाउँ। अनि त्यो गर्दा गर्दै पनि बारम्बार अल्सर त्यो ग्यास्ट्रिक भइरहेछ भने एकचोटि एच पाइलोरी जन्ने जाँच गरौँ। एच पाइलोरी जाँच गर्दा पनि नेगेटिभ छ भने खानपिन सुधारौँ, एच पाइलोरी भेट्यो भने एच पाइलोरी उपचार गरौँ भन्छु म त।
डाक्टर साहब, अहिले हजुर बजारमा हिँड्नु भने नेपालमा प्र्याक्टिकल यसो हेर्दाखेरि अरू चाहिँ हाम्रो छिमेकी देशमा पनि कन्ट्रोल छ, बाहिर इन्टरनेसनल रूपमा पनि कन्ट्रोल छ हाम्रो, तर हामीले बजारमा गयौँ भने नेपालमा हस्पिटलको अगाडि छेउछाउमा 500 मिटरसम्म पनि राख्न नपाइने चिजहरू छ, कतिपय ब्यान्ड छ, गभर्मेन्टको ब्यान्ड छ, नियम पनि छ। तर हरेक किराना पसलदेखि लिएर हजुरले हेर्नु हो भने 100मा 90% रक्सी पाइन्छ, 100मा 90% सिगरेटहरू पाइन्छ, 100मा 90% अहिले अर्ग्यानिक खाना पाइँदैन। यस्तो अवस्था हुँदाखेरि अहिले हजुरको जहाँ हजुरले चाहिँ ट्रिटमेन्ट गर्नु छ त्यहाँ मेडिकल हिसाबमा अहिले सबैभन्दा बढी गेस्ट्राइटिस नै आउँछन् होला। गेस्ट्राइटिस आएका रोगीहरू मध्येमा सबभन्दा बढी कस्ता कस्ता खालका त्यसबाट असर परेका रोगीहरू भेटिएको छ त्यस सँगसँगै?
अब मैले मेरो जीवनमा भोगाइमा एक त मेन ग्यास्ट्राइटिस खानपिन नमिलेको मान्छेहरूलाई चुरोट, रक्सी, पोलेको बढी खाने, पेटभरि खाना खाइदिने, खाली पेट धेरै बस्ने, निन्दै नलाग्ने, नसुत्ने यस्तो मान्छेहरूलाई धेरै ग्यास्ट्रिक देखेको छु मैले। अब यसको लागि अब हामीले रक्सी खायौँ, पेटमा डाइरेक्ट गएर हाम्रो पेटभित्र भएको म्युकोसालाई डाइरेक्ट गएर त्यसलाई घाउ गराइदिन्छ रक्सीले। चुरोटले पनि ठ्याक्कै भएको भित्रको म्युकोसालाई ब्रेक गरिदिन्छ। अब हामीले पोलेको, चिल्लो पिरो अमिलो सबै खायौँ, सबैको मेकानिजम लगभग उस्तै हो। त्यसैले पहिलो कुरा भन्छु, यस्तो कुराहरू लगभग अभोइड गर्नु पर्यो। दबाई खाएर मात्रै केही हुँदैन, दबाई खाएर ठिक हुन्छ, खाना छोडो फेरि सुरु भइहाल्छ। त्यसैले के कारणले ग्यास्ट्रिक भइरहेछ त्यो पत्ता लगाएर त्यसको उपचार गऱ्यौँ भने हामी लामो क्यान्सर जस्तो रोगसम्म ग्यास्ट्रिकबाट पुग्दैनौँ भन्ने मलाई लाग्छ।
डाक्टर साहब, कतिपय ठाउँमा चाहिँ नि यहाँले भने जस्तै पेट दुख्यो अथवा ढाड दुख्यो, टाउको दुख्यो भने अब मेडिकल हलहरूमा हामी आम नेपाली जान्छौँ, डाक्टर साहबलाई थाहा नै छ, पहाड कान्द्रा कुन्द्रामा हामी श्रोताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि मेडिकल हलमा गएपछि मेरो ढाड दुख्यो, टाउको दुख्यो भनेपछि प्रायः जसो चाहिँ नि चाँडो निको हुने भनेर एन्टिबायोटिकहरू दिने, सिटामोल दिने, त्यस्तो हाम्रो प्यारासिटामोल दिने, फ्ल्याक्सन दिने विभिन्न कामहरू गरिन्छ। त्यो खाँदै गर्दाखेरि गेस्ट्राइटिस पनि बढ्छ भनेर धेरैको बुझाइ छ। साँच्चै त्यो मेडिकल्ली हिसाबमा उसले खाने मेडिसिनबाट गेस्ट्राइटिस बढ्छ?
एकदम अभियसली भने 100% बढ्छ। जस्तो पेन किलर खायो भने हाम्रो भित्र पेटमा भएको म्युकोसाको डिस्टर्ब गराइन्छ भन्नाले त्यो ब्रेक गराइन्छ, त्यसले पनि एउटा ग्यास्ट्रिक गराउँछ। ग्यास्ट्रिककोबाट अल्सर, अल्सरबाट क्यान्सर भयावह हुन्छ। असुरक्षित जथाभावी दबाई गर्न एउटा कारण त्यो पनि हो, ग्यास्ट्रिक हुने कारण एउटा कारण, त्यो धेरै कारणमध्ये एउटा कारण हजुरले भने जस्तै जथाभावी औषधि प्रयोग गर्ने कारण पनि ग्यास्ट्रिकको कारण हो।
आम नेपालीले जसरी चाहिँ नि विभिन्न खालका औषधिहरू, ट्रिटमेन्टहरू प्रयोग गर्नु छ बाहिर अब गयो भने, त्यस्तोमा यहाँका बिरामीहरू आउँदाखेरि मैले यो खाएँ त्यो खाएँ, टाउको दुखेको निको भएन भन्ने धेरै आउनुहुन्छ होला, उहाँलाई तपाईँले के सुझाव दिनुहुन्छ प्रायः?
अब पहिलो कुरा त यो ग्यास्ट्रिक हुने कारणहरू अब म आएको बेला उहाँलाई बुझाइदिनु पर्छ। बुझाएपछि उहाँहरूले छोड्नुहुन्छ। जस्तो हामी नेपालीको बानी के छ, एकैचोटि धेरै खाइदिने अनि लामो समय खाली पेट बस्ने, अनि बिहान पेटभरि खाने, दिउँसभरि खाली बस्ने, बेलुका पेटभरि खाइदिने बानी छ। अब पेटभरि खायो भने पेट तन्किन्छ, तन्क्यो भने एसिड धेरै सेक्रेसन हुन्छ, एसिड धेरै सेक्रेसन भयो भने भित्रको म्युकोसालाई ब्रेक गरेर ग्यास्ट्रिक गराउने हो। अब खाली पेट धेरै बसे पनि फन्डा त्यही नै हो। जस्तो ग्यास्ट्रिक सेक्रेसन धेरै हुन्छ, धेरै भयो भने फेरि ग्यास्ट्रिक बनाउँछ। त्यसैले खाली पेट लामो समय नबसौँ, पेटभरि पनि नखाउँ, थोरै खाउँ, टाइम टाइममा खाउँ, अनि निन्दा मस्त पुऱ्याउँ, धेरै तनाव स्ट्रेस कुराहरू नलिउँ, जथाभावी बजारमा पाउने पेन किलरहरू, स्पेसल पेन किलरहरू बन्द गरौँ, नखाउँ भन्छु म।
डाक्टर साहब, अब कतिपय अब नेपालीहरूको यहाँले भने जस्तै खानाको समय चाहिँ हुँदैन, स्पेसल्ली कतिपयले चाहिँ हामीलाई बाहिर हिँड्दाखेरि 3 घन्टाको भित्रमा हाम्रो शरीरले चाहिँ नि त्यो पाचन जुन पाचन प्रणाली हो त्यो चाहिँ 3 घन्टामा हाम्रो सबै सकिसिया हुन्छ भने 3 घन्टापछि केही नभए पनि एक गिलास पानी खाने, एउटा बिस्कुट खाने भन्छन्। हाम्रो खास गरी कति टाइममा हामीले खानुपर्छ, टाइम चाहिँ के हो,
स्पेसल्ली हाम्रो पेट खाली हुने बित्तिकै हामीलाई भोक लागिहाल्छ।
कति टाइम हो त्यो हाम्रो पाचन प्रणालीले कति?
हजुरले भने जस्तै 3 देखि 4 घन्टामा हाम्रो पेटमा भएको चिज खाली भइहाल्छ। त्यो टाइममा हामीले धेरै पर्दैन, थोरै हजुरले भने जस्तै पानी खायौँ भने पनि हाम्रो एसिडलाई ब्यालेन्स गर्ने काम गरिहाल्छ पानीले। अर्थात् लाइट कुराहरू खायो भने ब्यालेन्स हुन्छ। त्योभन्दा धेरै खाली पेट बस्यो भने के हुन्छ भने एसिड सेक्रेसन हुँदै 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 जम्मा हुँदै हुँदै गएर लास्टमा त्यसलाई ग्यास्ट्राइटिससम्म पुर्याइदिन्छ।
यो गेस्ट्राइटिसले युरिन सम्बन्धी रोग पनि ल्याउँछ?
अब डाइरेक्ट कनेक्सन त हुँदैन युरिन सम्बन्धी, तर अब ग्यास्ट्रिक गर्ने मान्छेले पानी कम खान्छ, पानी कमै युज हुन्छ। पानी कम भयो भने हाम्रो युरिन कम बन्छ, त्यहाँ भयो भने युरिनमा इन्फेक्सन हुने हरेक कुरा चाहिँ आउँछ। डाइरेक्ट ग्यास्ट्राइटिस गराउँदैन, तर इन्डाइरेक्ट थ्रुबाट चाहिँ हुनसक्छ।
डाक्टर साहब, अहिले नसर्ने रोगबाट धेरैमा हाम्रो नेपालीहरू लगायत धेरै ठाउँमा मान्छेहरू मरिरहेका छन् र त्यसको अब अभियान पनि अलिअलि बिस्तारै चल्दैछ। नसर्ने रोगबाट सुगर, प्रेसर सँगसँगै मुटु रोगी, कलेजो रोगीहरू बढ्दो रूपमा देखिएको छ। यो गेस्ट्राइटिसको कारण पनि त्यसमा छ वा छैन, अथवा छ भने कस्तो रूपले गएर यो अहिले यो नसर्ने रोगहरू सुगर, ब्लड प्रेसर, मुटु रोगी अथवा चाहिँ नि कलेजो रोगी अथवा मृगौला रोगीहरू बढेको छ?
अब ठ्याक्कै हजुरले भनेको थियो ग्यास्ट्राइटिस भन्ने आफै हुने होइन, हामीले बनाउने हो त्यसलाई। जस्तो हामीले खानपिन त्यस्तै खायौँ, अब राम्रोसँग हाइजिन मेन्टेन गरेर हात धोएनौँ, सबै भयो भने ग्यास्ट्राइटिस हुने हो। जस्तो हामीले खाना धेरै खायौँ, जे पाए त्यही खायौँ भने यता ग्यास्ट्रिक पनि हुने भयो, उता सुगर बढेर सुगर हुने भयो, यतातिर हामीले चिल्लो पिरो अमिलो नुन धेरै खायौँ प्रेसर बढ्ने भयो, सबै कुरा कोरिलेट भएर आउने भयो। भन्नाले ग्यास्ट्रिककै कारणले गर्दा हुने त होइन, तर हामीले खाइरहेको खानाले यता ग्यास्ट्रिक पनि गराउने भयो, उता सुगर बढाउने भयो, कोलेस्ट्रोल बढाउने भयो, प्रेसर बढाउने भयो, सबै कुराहरू सँगसँगै जाने हुने भयो।
भनेपछि गेस्ट्राइटिस यदि हामीले समयमा उपचार गरेनौँ भने त्यसले चाहिँ नि नसर्ने रोगहरू पनि आउन सक्छ।
भन्नाले अब खानपिनै बारेनौँ, ग्यास्ट्रिक पनि भइरहेको, उतातिर अस्वस्थकर खानपिनले गर्दाखेरि प्रेसर, सुगर, थाइरोइड, कोलेस्ट्रोल सबै बढ्दै जानु पनि सक्ने भयो।
अब मलाई गेस्ट्राइटिस भयो डाक्टर साहब, म चाहिँ नि मैले मेरो टाउको पनि दुखिया छ, ढाड पनि दुखिया छ, पेट पनि पोलिया छ, विविध खालको समस्याहरू लिएर म हजुर कहाँ आएँ, डाक्टर चेतन न्यौपाने कहाँ गएँ भने मैले कुन कुन परीक्षण गर्छु र के दबाई खान्छु, उपचारको विधि?
सुरुमा अब मैले सुरुमा अब सबै लक्षणहरू सुन्दै जाँदाखेरि अब पहिलादेखि टाउको दुख्यो, पेट पनि दुखेको छ भने टाउको दुख्न कारण धेरै हुन्छन्। एउटा हाम्रो समाजमा माइग्रेन हेडेक भन्छौँ, माइग्रेनको दुखाइ पनि हुन्छ। माइग्रेनको दुखाइ भोकले ग्यास्ट्रिकले प्रिसिपिटेट गर्छ भन्नाले माइग्रेनको दुखाइलाई बढाइदिन्छ एउटा। अर्को टेन्सनको कारणले छ भने ग्यास्ट्रिक हुन्छ, तनाव भइरहेको हुन्छ, तनावको कारणले टाउको दुखाइरहेको हुन्छ भन्नाले पहिला चाहिँ कारण पत्ता लगाउँछु। कारण पत्ता लगाएर ल के कारणले हजुरलाई तनाव, स्ट्रेस, टाउको दुख्ने भइरहेको छ त्यो पत्ता लगाउनु पऱ्यो। बाँकी चाहिँ अब ग्यास्ट्रिकको उपचारको कुरा गर्ने हो भने सुरुमा त म भन्छु खानपिन नै बार्नुहोस्, खानपिन मिलाउनुहोस्, टाइममा खानुहोस्, टाइममा सुत्नुहोस्, पेटभरि नखानुहोस्, खाली पेट नबस्नुहोस् र खाना खानुभन्दा अगाडि राम्रोसँग साबुन पानीले हात धोइदिनुहोस्, ताकि हामी भएको एच पाइलोरी ब्याक्टेरिया सर्ने माध्यम भनेको फेको ओरल रुट भन्छौँ, जस्तो हाम्रो हातबाट मुखमा गएर पेटमा जाने हो त्यो ब्याक्टेरिया। त्यो ब्याक्टेरियाले साबुन पानी राम्रोसँग हात धोइदियौँ भने एच पाइलोरीबाट हामी अलि प्रिभेन्सन गर्न सक्छौँ भन्छु। खानपिन प्लस सरसफाइमा ध्यान दिनुभयो भने ग्यास्ट्रिकबाट धेरै छुटकारा पाइन्छ भन्छु।
मैले फेरि जोडेँ डाक्टर साहब, अब यहाँ कहाँ डाक्टर चेतन न्यौपाने कहाँ कोही आयो भने यहाँले प्याथोलोजीमा होस् या भिडियो एक्सरे हो ल्याबमा होस्, यिनमा चाहिँ नि हजुरले कस्तो भयो भने पठाउनुहुन्छ र मेडिकली स्पेसली मेडिकल मेडिसिन चाहिँ के दिनुहुन्छ, फर्स्ट मेडिसिन के दिनुहुन्छ र सेकेन्ड स्टेजमा हजुरले चेकअप यी सबै ब्लड टेस्ट अथवा युरिन टेस्ट के के गर्नुहुन्छ र त्यसपछि यो उपचार विधि सुरु गर्नुहुन्छ?
सुरुमा जस्तो अघि हामीले एकुट कुरा गऱ्यौँ, हप्ता 10 दिनकै कुरा छ, यस्तो भएको हप्ता 10 दिन छ, अस्ति भर्खर पार्टी थियो, दारू खाइयो, अरू स्मोकिङ चुरोटहरू गरियो भने आउनुभयो भने म पहिला के भन्छु, खानपिन सुधार्नुहोस् र एउटा एन्टाएसिड भन्ने पनि लिनुहोस्। एन्टाएसिडले झन् एसिडलाई कम गर्छ, यति धेरै बाहेक धेरै उपचार गर्नु पर्दैन, मेन अहिले खानपिनै बार्नुहोस् भन्छु एकुट छ भने। अब त्यो भइसकेपछि निको भयो भने भइहाल्यो। अझ रिपिट आउनुभयो भने बल्ल हामीले पिपिआई गर्ने, लामो समय छ भने, लामो समयसम्म सिकायत हुनुहुन्छ भने एकचोटि इन्डोस्कोपी चाहिँ गरिहाल्नुहोस् भन्छु म। किन भन्दाखेरि इन्डोस्कोपी गऱ्यो भने हामीले एच पाइलोरी छ कि थाहा पाउँछौँ, अब अल्सर छ कि थाहा पाउँछौँ, त्यसको ट्रिट हुन्छ ताकि त्यो क्यान्सरसम्म नजाओस् भन्नलाई लामो ड्युरेसनले एउटा एच पाइलोरी भयो। एच पाइलोरी थाहा पाउनलाई अघि पनि भने अब मुखबाट इन्डोस्कोपी अथवा पाइप हाल्नै पर्छ भन्ने पनि छैन। एउटा सिम्पल दिशाको जाँच, अब यसो फुकेर ब्रेथलाइजरको जाँच पनि एच पाइलोरीको परीक्षण गर्न सकिन्छ। परीक्षण गरिसकेपछि हामीले रेजिमेन जस्तो सर्ट टाइम दुई हप्ताको एन्टिबायोटिक खायौँ भने त्यो एच पाइलोरी निको भएर जान्छ र बारम्बार ग्यास्ट्राइटिसको सिकायत हुनु पर्दैन, त्यो भन्छु। अर्को चाहिँ अब अझै त्यो अनुसार अब एच पाइलोरी आयो भने एच पाइलोरीको ट्रिटमेन्ट रेजिमेन गर्ने भयौँ। अब धेरै लामो समयसम्म दबाई युज नगर्नु भन्छु, किनभने ग्यास्ट्रिकको दबाई धेरै लामो खाँदाखेरि सबै दबाईको आफ्नो असर, इफेक्ट, साइड इफेक्टहरू छन्। त्यसैले सर्ट टर्म गरौँ, जीवनभरि खानपिन सुधारौँ, जीवनशैली सुधारौँ, दबाई चाहिँ केही टाइमलाई मात्रै खाऊँ।
डाक्टर साहब, जसले पनि जुन डाक्टर साहब आए पनि डाक्टर साहब कहाँ गयो भने जीवनशैली सुधारौँ भने नेपालीको जीवनशैली सुधार्न निकै धौधौ छ। उसले काम नगरी खान पाउँदैन, काम गर्नको लागि चाहिँ बिहान गएर काम गर्न सुरु गरेपछि दिनभरि उसले खान पाउँदैन, उसलाई काममै व्यस्त हुन्छ, साँझ गएर उसले खाना पेटभरि खान्छ। अब त्यसले चाहिँ नि उपचार गर्दाखेरि भोलिका दिनमा जति महँगो उपचार छ त्यसलाई त्यस्ता महँगा त्यस्ता जति श्रमिकहरू छन् अथवा दुःख पाएका ती व्यक्तिहरूले यहाँ कहाँ आउँदा यहाँले ट्रिटमेन्ट गर्दा त इन्डोस्कोपी अथवा चाहिँ विभिन्न गर्दाखेरि त धेरै महँगो उपचार हुन्छ। तिनीहरूलाई म चेतन न्यौपाने डाक्टर, तपाईँहरू म कहाँ आउनुहोस्, म तपाईँको ग्यास्ट्राइटिस सम्बन्धी हल्का एकदम नर्मल दबाई गर्छु भन्नु पर्यो भने उनीहरूलाई घरेलु उपचार के भन्नुहुन्छ?
घरेलु बार पहिला त हजुरले जुन अब बाध्यताले गर्दा टाइममा खान पाउनु भएको छैन, एकचोटि धेरै खाएर दिनभरि काम गर्नु पाउनु भएको छ, यो कुरालाई सकभर जति सकिन्छ कम गर्नुहोस् भन्छु। खाली पेट भयो भने एटलिस्ट पानी भए पनि खाइदिनुहोस्, खाना खानुभन्दा अगाडि एटलिस्ट साबुन पानीले भएर हात राम्रोसँग धोएर खाइदिनुहोस्। अब त्यसले गर्दा पनि भएको छैन भने सुरुमा आएर सिम्पल खालको एउटा एन्टासिड खानुहोस् र जीवनशैली आफ्नो खानपिनमा कति सकिन्छ त, अब सक्दै सकिन्न भने अवस्था विकराल आयो अझै पनि दुखिरहेको भने सिम्पल हामीले पेन्टोप्राजोल भन्ने एउटा दबाई हुन्छ जुन त्यसले पनि ग्यास्ट्रिक सिक्रेसनलाई अलिक कम गर्छ, केही टाइमले हप्ता 10 दिन दिन सकियो। अर्को अब एच पाइलोरी शङ्का गऱ्यो भने सिम्पल सस्तो खालको जाँच पनि हुन्छ, जस्तो दिशामा एउटा जाँच धेरै महँगो पनि पर्दैन, त्यो जाँच हेऱ्यौँ भने अब मुखबाट पाइप हाल्दा त अलि महँगो पर्छ, जस्तो दिशाको जाँच, ब्रेथलाइजर यिनीहरूको धेरै महँगो पर्दैन। यो जाँच हेरेर पनि हामीले एच पाइलोरी छ भने एच पाइलोरीको ट्रिटमेन्ट गर्छौँ। खानपिन बिग्रेर ग्यास्ट्रिक भएको छ भने खानपिन सुधार्ने प्लस केही टाइमले दबाई दिएर हेर्छौँ। अर्थात् अब पेन किलर दुखाइ कम गर्ने दबाई धेरै लामो समय युज गर्नुभएको छ भने त्यो नखाउँ भन्नुभयो। अरू अब चुरोट, रक्सी अनि पोलेको तारेको यस्तो चिजहरू खाने बानी छ भने त्यो बानी पनि कम गर्नुहोस् अनि सधैँ दबाई खानुभन्दा जीवनशैली अर्थात् खानपिन नै सुधार्नुहोस् भन्ने काम गर्छु म त।
धन्यवाद डाक्टर साहब, अति महत्त्वपूर्ण समय र विचार दिनुभएकोमा म कन्सल्टेन्ट फिजिसियन डाक्टर चेतन न्यौपानेज्यूप्रति रेडियो मिसन, म रेडियो मिसनको स्टेसन म्यानेजर बीपी अधिकारी र प्राविधिक मित्र प्रतिमा साई र गणेश राउत यहाँप्रति आभार व्यक्त गर्दछु र आगामी दिन फेरि डाक्टर साहबसँग जोडिने प्रतिबद्धता व्यक्त गर्दछु। आगामी दिन अहिले डाक्टर साहबले भनेपछि माइग्रेसनको चाहिँ माइग्रेटको टाउको दुख्ने रोग पनि अहिले महिलाहरूमा बढी भएको छ। अब त्यो विषय लगायतका विषयमा डाक्टर साहबसँग फेरि रेडियोमा बस्ने प्रतिबद्धता र यहाँको समय फेरि माग्ने जमर्को गर्नेछु र आजको यसरी महत्त्वपूर्ण विचारहरू आम श्रोतासम्म पुर्याउने जुन समय दिनु त्यसको लागि म पुनः आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।